प्रश्नहरूको सामना गरेन, छलफलमा डिबेटमा भाग लिएन भन्ने प्रश्न आएको छ। हामीले जवाफ दिने भनेको यो प्रश्नको ठेक्का कसैले नलिए हुन्छ। जनताको प्रश्न जनताले सोध्छन्, घर घरमा सोधेका छन्, जवाफ दिएका छौँ हामीले। हर घर दैलोमा जनताले प्रश्न सोधेका छन्, हरेक ठाउँमा जवाफ दिएका छौँ। प्रश्नको ठेक्का हामीले कसैलाई दिएका छैनौँ। जनताको प्रश्न जनताले सोधेका छन्, हर जनताको हर प्रश्नको हर ठाउँमा, हर चोकमा, हर गल्लीमा, हर ढोकामा जवाफ दिँदैछन् रासोपाका सबै नेताहरू, सबै उम्मेदवारहरू। त्यसकारणले प्रश्नको ठेक्का पनि नलिए हुन्छ, लोकतन्त्रको ठेक्का पनि नलिए हुन्छ। हामीलाई थाहा छ प्रश्नको उत्तर त धेरैले दिए, अब उत्तर होइन समाधान दिने हो। समाधानका लागि 5 वर्षको स्थायी सरकार।
मैले नै आह्वान गरेका थिएँ, मेरा केही मित्रहरूले पनि उहाँहरूलाई खुला बहसका लागि, अन्तर्वार्ताका लागि आह्वान गरेका थिएँ, तर त्यसलाई उहाँहरूले शालीनतापूर्वक प्रतिकार गर्नु भएन। त्यो प्रतिकार चाहिँ अलिकति चर्कै थियो। अझ विशेष गरी रविजीले त सुर्खेतमा पुगेर कसैलाई हामीले प्रश्न सोध्ने ठेक्का दिएका छैनौँ भनेर भन्नुभयो। यसो सम्झिँदाखेरि पत्रकारका रूपमा हामीप्रति लक्षित हो कि भनेर रिसाउनु पर्ने हो, आक्रोशित हुनु पर्ने हो, तर मैले यसलाई यसरी लिएको छु, यो उहाँहरूको रणनीति नै हो। रणनीतिमा उहाँ आजसम्म सफल देखिनु भएको छ, किनभने धेरै बोलेर पनि नेताहरू आलोचनामा पर्छन्, बोल्दै नबोल्दा पनि आलोचनामा पर्छन्, तर नेपाली जनतामा त्यति चाहिँ धैर्य रहेछ कि अहिले चुनाव अगाडिसम्म बालेन्द्र रविजीले अन्तर्वार्तामा होस् अथवा सार्वजनिक समारोहमा लामा लामा नीतिगत रूपमा आफ्ना योजना खाका प्रस्तुत गरिरहनै पर्दैन, किनभने आज जनतालाई पार्टीको मुद्दा, उम्मेद्वार, एजेन्डा, नीति, सिद्धान्त केही पनि चाहिएको छैन। उहाँहरूलाई खालि परिवर्तन चाहिएको छ। के परिवर्तन भन्दा पुरानो दलका ठाउँमा नयाँ, पुरानालाई देखियो, भोगियो, अभिशप्त गरियो, नयाँले गर्लान् नगर्लान् जेसुकै गरून्, तर एकचोटि मत परिवर्तन गर्ने, पार्टी नछोड्ने तर मत परिवर्तन गर्ने भन्ने बहुसंख्यक मतदाताको त्यो देखिन्छ। त्यसैले पनि अहिले बरु बालेनजी रविजी बोल्नुभयो भने उहाँहरूका लागि प्रत्युत्पादक हुन्छ, किनभने बोल्दाखेरि त प्रश्न आउँछन्, प्रश्न आएपछि उत्तर दिनुपर्छ, उत्तर दिँदा एउटा पक्ष रिसाउँछ, अर्को पक्ष बिच्किन्छ, फेरि त्यहाँ विदेश नीतिका प्रश्न आउलान्, परराष्ट्र नीतिका प्रश्न आउलान्, अर्थनीतिका प्रश्न आउलान्, तपाईहरुको सैद्धान्तिक दार्शनिक धार के हो, आधार के हो भन्ने प्रश्न आउलान्, शिक्षा नीतिमा, स्वास्थ्य नीतिमा, सुशासनमा, भ्रष्टाचार नियन्त्रणमा, जलवायु परिवर्तनको असर नियन्त्रणमा, समावेशितामा, दिगो विकासमा, अर्थतन्त्रको आत्मनिर्भरता बनाउनेमा, वैदेशिक रोजगारीमा गएका मान्छेहरूलाई फर्काउनेमा, रोजगारी सिर्जनामा, औद्योगिकरणको वातावरणमा, शिक्षाको गुणस्तर सुधार्नेदेखि लिएर कैयौँ विषयमा त प्रश्न उठ्छन्। किनभने पार्टीको सभापतिका रूपमा अथवा प्रधानमन्त्रीको प्रत्याशीका रूपमा त यो जिम्मेवारी भोलि उहाँहरूले वहन गर्नै पर्छ। तर ती प्रश्नहरूको उत्तर दिन उहाँहरू तयार हुनुहुन्न, सक्षम हुनुहुन्न भन्न खोजेको होइन, तर त्यो उहाँहरूले दिएको उत्तरले सायद विवादास्पद बनाउला अथवा त्यो चित्त बुझ्दो।